भोट कहाँबाट आउँछ र? माथि आकाशबाट बसिने त होइन होला। चार चारवटा श्रीमती बिहा गरेको छ। अब।
अरू केही छुट्यौ कि मेरी दिदी? अरू पनि भन, नछुटाइकन है, नछुटाइकन भन, अनि आफ्नो कुरा पनि भन। हिजो राजा फाल्न पर्छ, चलाउ केटा बन्दुक भिरो भनेर मेरा पिताजीले अभियान चलाउनु भयो। राजा फालेपछि अहिले राजा आफै बन्नुभयो, उहाँ मात्रै बन्नु भएन, हाम्रा परिवारैलाई राजा बनाउनु भयो। अब च्यानल नपरो, बाबुराम भट्टराई भन्ने अङ्कल हुनुहुन्थ्यो हाम्रो बाउको पछि पछि हिँड्ने, उहाँ पनि राजा बनेर पार्टी फेर्नुभयो। बाबाई फरर जनता मरे गए भाँडमा, 17,000 गए भाँडमा। यो कुरा कसले भन्छ त्यहाँ आएर? अनि च्यानल नपरो चारवटी बिहा गरौ अरे, दम छ गरो, दम भए गराउ न, दम छ चारवटी के दसवटी गरोस्, उसको खुसी कुरो। नागरिकताको अदालतमा गयो, अदालतमा च्यानल नपरो सफाइ दिइसकेको छ। तिम्रो बाउको मुद्दा अदालतमा छ, अदालतै डराउँछ यी, धम्काएर राखेका छौ। यो कुरा कसले भन्छ त्यहाँ आएर? साँच्चै नियम बराबर हुन्थ्यो भने तिम्रो बाउलाई नै मुद्दा लाग्थ्यो, लाग्दैन, किनभने दादागिरी छ।